अझ उसको बुढाको गुमु चिया छ। मैले तेरो बुढाको गुमु चिया छु? तँलाई यो घरबाट निकाल्नु न मात्रै, तेरो बुढो सहित ओछ्याउनु हुर्काइदिन्छु म।
त्यस्तो सोच भएकी जेठानी दिदीसँग एउटै घरमा क्यारी बस्नु म? नबसौँ भने पनि उहाँलाई छोडेर कहाँ जाऊँ? क्यार्ने होला, उहाँलाई कहिले निको होला र त्यो घरअडि निस्केर हिँड्नु।
दर्शक नमस्ते दर्शकवृन्द, भुन्टी भाग 299 मा भने हामीले जस्तो देख्न सक्थ्यौँ, भुन्टी कसैलाई देखेर एक्कासी उभिएकी थिइन्, एक्कासी झस्किएकी थिइन्। तर उनले त आफ्नै दाजुलाई देखेर उभिएर झस्केकी रहेछिन्। तर उनका दाजु भने उनीलाई हेर्दै नहेरी, उनको बाटो कुर्दै नकुरी त्यहाँबाट एकाएक आफ्नो बाटो लाग्छन्। यो देखेर भुन्टी धेरै दुखी हुन्छिन् र उनीहरूको पछि पछि दौडन थाल्छिन् र भाउजू पनि टोकलेको सँगसँगै पछि पछि कुदिरहेकी हुन्छिन्। र भुन्टी भने आफ्नो दाजु टोकलेलाई भेटाउन भन्दै टोकलेको पछि पछि दौडिन्छिन् र उनले आफ्नो भाउजूलाई त भेट्छिन्, तर उनको दाजु भने कदापि रोकिँदैनन्, किनकि हजुरलाई थाहा भए जस्तै टोकले भने कति चाहँदैनथे भुन्टी भूपेन्द्रसँगै बसोस् भनेर। भूपेन्द्रले यति धेरै यातना दिँदा दिँदै पनि भुन्टी भूपेन्द्रको सेवामा दिनरात जुटिरहेकी छिन्। सोही कारणले गर्दा टोकलेलाई भने एकदमै दुःख लाग्छ, किनकि जसले उसलाई रात दिन पीडा दियो, कष्ट दियो, उसबाट उसलाई बचाउन खोज्दा भुन्टी भने उतिरै लागिरहिन्, आफ्नै श्रीमानको सेवामा जुटिरहिन्। र दर्शक जस्तो हामीलाई थाहा छ, भूपेन्द्रको भाउजूले भुन्टीलाई कति पनि मन पराउँदैनन् र भूपेन्द्रलाई त त्यसै पनि उनले मन पराउँथिनन्। र भुन्टी पनि कहाँ कम छिन् र जस्तो उनले गर्छिन् त्यस्तै व्यवहार उनले पनि उनलाई दिन्छिन्। जस्तो व्यवहार उनले देखाउँछिन् भुन्टीले पनि उनीमाथि त्यस्तै व्यवहार गर्छिन् र जवाब दिन्छिन्। हो, हुन पनि सही हो, यदि तपाईमाथि कसैले गलत आरोप लगाउँछ, नराम्रो शब्दले घोच्छ भने तपाईले उसलाई प्रतिकारको रूपमा जवाब दिन जरुरी हुन्छ। र दर्शकवृन्द, यता टोकले भने बाटोमा आफ्नो श्रीमतीसँग सवाल जवाब गरिरहेका हुन्छन्। टोकलेकी श्रीमतीले तपाईँ किन आफ्नो बहिनीलाई देखेर नरोकिनु भएको, किन उसँग कुरा नगर्नु भएको भनेर रिसाउँछिन् र जफार्छिन्। टोकले भने म किन बोल्नु, म किन उसलाई पर्खिनु भन्दै उल्टै आफ्नो श्रीमतीसँग बाज्न थाल्छन्। र यो सबै घटनाहरू उनको ससुराले देख्छन् र ससुराले उनलाई के गरिरहेको तिमीहरू, बीच बाटोमा किन यसरी कराइरहेको भन्दै उनीहरूलाई कराउँछन्। र टोकलेले होइन बुबा, तपाईँले जे सोच्नु भएको छ त्यस्तो केही पनि होइन, हामी त त्यत्तिकै छलफल गरिरहेका थियौँ, त्यस्तो हाम्रो बीच केही पनि भएको छैन, हामी झगडा गरिरहेका छैनौँ भन्दै बाबुलाई सम्झाउँछन्। र यतिकैमा ससुराले भने हिँड्नुहोस्, यो बाटोमा बस्नुभन्दा बरु घरतिरै गएर कुरा गरौँ। र यतिकैमा टोकले र टोकलेकी श्रीमती भने आफ्नो माइत यानि ससुरालीतिर लाग्छन्। दर्शकवृन्द, यता भने भुन्टीलाई फेरि पनि सामान लिनको लागि एउटा लिस्ट दिएर भूपेन्द्रको भाउजूले भने बजारतिर पठाउँछन्। र बजार गए लगत्तै भुन्टी जब सामान लिएर घर फर्किँदै गर्छिन्, बाटोमा एक्कासी एकजना केटो उनीसँग ठोकिएर लड्छन्। दुवैजना बाटोमा लड्न पुग्छन् र एकअर्काको मुखमा हेराहेर गर्छन्। दर्शकवृन्द, भुन्टी एक्कासी भुइँमा लड्दा ठ्याक्कै ऊ केटामाथि लड्न पुग्छिन्। उनले बोकेर ल्याएको सबै तरकारीहरू भुइँमा छताछुल्ल छरिन्छन्। दर्शकवृन्द, यी केटा को हुन् त? तपाईँलाई के लाग्छ? कहीँ भुन्टीको कुनै पुरानो कुनै स्कुलको साथी त होइन? या फेरि भुन्टीको नयाँ एउटा कथाको सुरुवात यो केटासँग हुन्छ? तपाईँहरूलाई के लाग्छ? आफ्नो राय, सल्लाह, सुझाव तल कमेन्टमा लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, के यो केटासँग भुन्टीको कुनै सम्बन्ध त छैन? या फेरि भविष्यमा गएर भुन्टीको यो केटासँग कुनै सम्बन्ध जोड्ने त होइन? यो त हामीलाई आगामी आउने एपिसोडमा थाहा हुने नै छ। हजुरहरूलाई के लाग्छ? आफ्नो राय भने कमेन्टमा लेख्न नबिर्सनुहोला।
र यतिकैमा यो एपिसोड भने यहीँ सकिन्छ। दर्शकवृन्द, तपाईहरुलाई मेरो रिभ्यू कस्तो लाग्छ र भुन्टी सिरियल कस्तो लाग्छ? भुन्टी सिरियल भने आसमा टिभीबाट प्रसारण हुने गर्छ। तपाईहरुलाई यो पनि म आग्रह गर्छु, आसमा टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला र साथसाथै यदि रिभ्यू हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर भिडियोलाई लाइक गरेर जानुहोला। हवस् त नमस्ते, नमस्कार, धन्यवाद।